रूथको पुस्तक अध्याय 2। रूथले बोआजका बारीहरूमा सिला टिपिन्। पद 1। अनि नाओमीका तिनका पतिबाट एकजना कुटुम्ब अर्थात् एलिमेलेकको परिवारका एकजना धनवान मानिस थिए जसको नाम बोआज थियो। 2। अनि मोआबी रूथले नाओमीलाई भनिन्, कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु उसको पछि पछि बालाहरूको बीचमा म सिला टिप्नेछु। अनि तिनले उनलाई भनिन्, जाओ मेरो छोरी। 3। तब उनी गइन् र आएर एउटा बारीमा कटनी गर्नेहरूको पछि पछि सिला टिपिन्। अनि संयोगवश उनी एलिमेलेकका कुटुम्ब बोआजको बारीको एउटा भागमा पुगिछिन्। 4। अनि हेर, बोआज बेतलेहेमबाट आएर कटनी गर्नेहरूलाई भने, परमप्रभु तिमीहरूको साथमा होउन्, तिमीहरूको साथमा होउन्। अनि तिनीहरूले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। 5। तब बोआजले कटनी गर्नेहरूमाथि खटाइएको आफ्नो नोकरलाई सोधे, यो कसकी ठिटी हो? 6। अनि कटनी गर्नेहरूमाथि खटाएको नोकरले जवाफ दिएर भन्यो, यो त्यो मोआबी ठिटी हो जो नाओमीसित मोआब देशबाट फर्केर आई। 7। अनि उसले भनी, म तपाईँलाई बिन्ती गर्छु, मलाई सिला टिप्न र बिटाहरूको बीचमा कटनी गर्नेहरूको पछि पछि बटुल्न दिनुहोस्। यसरी ऊ आई र बिहानैदेखि अहिलेसम्म लागिरहेकी छ। घरमा त ऊ थोरै समय मात्र बसी। 8। तब बोआजले रुथलाई भने, के तिमी सुन्दिनौ मेरी छोरी? अरू कुनै बारीमा सिला टिप्न नजाऊ अनि यसलाई छोडेर कतै पनि नजाऊ, तर यही मेरा जवान ठिटीहरूसँग लागिरह। 9। तिम्रा आँखाहरू तिमीहरूले कटनी गरिरहेको बारीमै लागिरहुन् र तिमी तिनीहरूको पछि पछि जाऊ। के मैले यो जवान मानिसहरूलाई तिमीलाई नछुने आज्ञा दिएकै छैन र? अनि जब तिमीलाई तिर्खा लाग्छ तब ती भाँडाहरू भएको ठाउँमा जाऊ र यी जवान मानिसहरूले उघाएको पानीबाट पिऊ। 10। तब उनले भुइँसम्म आफ्नो शिर झुकाइन् र भुइँमा घोप्टो परेर तिनलाई भनिन्, किन मैले तपाईँको दृष्टिमा कृपा पाएकी छु र तपाईँ मलाई ध्यान दिनुहुन्छ, किनकि म त एउटी परदेशिनी हुँ। 11। अनि बोआजले जवाब दिएर उनलाई भने, तिम्रा पतिको मृत्युपछि तिमीले तिम्री सासूका निम्ति जे गर्यौ त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाएको छ। अनि तिमीले आफ्ना बाबु, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छौ र एक जाति कहाँ आएकी छौ जसलाई तिमीले पहिले चिनेकी थिएनौ। 12। परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पूरा इनाम मिलोस्, जसका पखेटाहरू मुनि शरण लिन तिमी आएकी छौ। 13। तब उनले भनिन्, मेरा प्रभु, तपाईँको दृष्टिमा म कृपा पाऊँ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ र तपाईँकी दासीसँग मित्र भावले बोल्नुभएको छ। यद्यपि म तपाईँका दासीहरूमध्ये एउटीको बराबर छैन। 14। अनि बोआजले उनलाई भने, खाने बेलामा तिमी यहाँ आऊ र रोटीबाट खाऊ अनि तिम्रो टुक्रा सिरकामा चोप। अनि उनी कटनी गर्नेहरूको छेउमा बसिन् अनि तिनले उनलाई भुटेको अन्न दिए अनि उनले खाइन्, अघाइन् र उभारिन्। 15। अनि जब उनी सिला टिप्न उठिन् तब बोआजले आफ्ना जवान मानिसहरूलाई यसो भन्दै आज्ञा दिए, उसलाई बिटाहरूको बीचमा पनि सिला टिप्न देऊ र उसलाई बेइज्जत नगर। 16। साथै उसले सिला टिपोस् भनेर उसका निम्ति मुठीहरूबाट अलिअलि खसालेर छोडिदेऊ र उसलाई नहप्काऊ। 17। तब रुथले साँझसम्म बारीमा सिला टिपिन् र आफूले टिपेका बालाहरू झाटिन् अनि त्यो जौ एक एपा जति भयो। 18। अनि उनले त्यो उठाइन् र सहरमा गइन्। अनि उनकी सासूले उनले टिपेका अन्न देखिन् अनि उनले आफू अघाएपछि जे उबारेर राखेकी थिइन् त्यो निकालिन् र तिनलाई दिइन्। 19। अनि उनकी सासूले उनलाई भनिन्, आज तिमीले कहाँ सिला टिप्यौ अनि कहाँ तिमीले काम गर्यौ? अनि धन्यका हुन् जसले तिम्रो चासो लिए। अनि उनले आफूले जससँग काम गरेकी थिइन् उनको विषयमा आफ्नी सासूलाई बताएर भनिन्, आज मैले जससँग काम गरे ती मानिसको नाम बोआज हो। 20। तब नाओमीले आफ्नी बुहारीलाई भनिन्, परमप्रभुबाट उनी धन्यका हुन् जसले जिउँदा र मरेकाहरूप्रति आफ्नो दया हटाउनु भएको छैन। अनि नाओमीले उनलाई भनिन्, ती मानिस हाम्रा नजिकका नातेदार हुन्, हामीलाई दाम तिरेर छुट्याउनेवालाहरूमध्ये एक हुन्। 21। अनि मोआबी रुथले भनिन्, उनले मलाई यो पनि भने, मेरा जवान मानिसहरूले जबसम्म मेरो सबै फसल उठाइसक्दैनन् तबसम्म तिमी तिनीहरूको साथ साथ लागिरह। 22। अनि नाओमीले आफ्नी बुहारी रुथलाई भनिन्, हेर मेरी छोरी, तिमी उनका दासीहरूसँग लागेर जानु असल हो कि तिनीहरूले तिमीलाई अरू कुनै बारीमा नभेटाउन्। 23। तब जौको कटनी र गहुँको कटनी नसिद्धिन्जेल उनी सिला बटुल्नलाई बोआजका दासीहरूको साथसाथ लागिरहिन् अनि उनी आफ्नी सासूसँग बस्थिन्।